दर्शकवृन्द नमस्कार। सानो इन्फो च्यानलको आजको यस श्रृङ्खलामा हामी मृगौला सम्बन्धी रोगहरू देखा परेमा हाम्रो शरीरमा कस्ता कस्ता लक्षणहरू देखिन्छन्, मृगौला रोगहरू लागेको हामीले कसरी शङ्का गर्न सक्छौँ र मृगौला रोगबाट बच्न के गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मृगौला रोग लागिसकेपछि उपचार गर्नतर्फ भन्दा पनि हामीले कम्तीमा पनि वर्षको एकपटक नियमित रूपमा मृगौला चेक जाँच गर्ने बानी बसाल्यो भने मृगौला सम्बन्धी रोग देखा पर्यो भने पनि सुरुवातमै उपचार गर्न सकिन्छ। यसले धेरै असर गर्न पाउँदैन। मृगौलामा कतिपय रोगहरू मृगौलाको आन्तरिक भागबाटै या भनौँ मृगौलाको स्वरूप बिग्रिएर लाग्न सक्ने हुन्छन्। यस्तो अवस्थामा देखिने लक्षणहरू भनेको आँखाको डिल वरिपरिको भाग सुन्निने, हातखुट्टा शरीर सुन्निने जस्तो हुन्छ। तर शरीर सुन्निने भन्न साथ मृगौलाको समस्या मात्रैले शरीर सुन्निने भन्ने पनि हुँदैन। शरीरमा अरू कुनै रोग छ भने पनि शरीर सुन्निन्छ। त्यसैले समयमै परीक्षण गरेर पिसाबमा प्रोटिन या रगत लिक भएर नगएको अवस्थामा भने यो समस्या मृगौलाको होइन भनेर बुझ्न सकिन्छ। अर्को लक्षण भनेको पिसाबमा बढी मात्रामा फिँज जानु पनि मृगौला रोगको लक्षण मान्न सकिन्छ। पिसाबबाट बढी प्रोटिन बगेर गयो भने पनि यो मृगौला रोगको लक्षणभित्र पर्न सक्छ। डाक्टरहरूको अनुसार 24 घण्टाको पिसाब जम्मा गर्दा 150 मिलिग्राम भन्दा कम प्रोटिन जानुपर्छ। अन्यथा 500 मिलिग्राम भन्दा बढी प्रोटिन पिसाबमा देखियो भने त्यो मृगौलाबाट प्रोटिन गएको भन्ने बुझिन्छ। 1500, 2000 वा 2500 भन्दा बढी प्रोटिन गएको छ भने त्यसलाई मृगौलाबाट फिँज गएको वा प्रोटिन चुहिएको भनेर बुझ्नुपर्ने हुन्छ। मृगौलामा पत्थरी भएको खण्डमा भने कोखाहरू दुख्ने, ढाड दुख्ने पनि हुन सक्छ र पत्थरी भएका व्यक्तिहरूलाई कहिलेकाहीँ ज्वरो आउने र पिसाबमा रगत देखिनेसम्म हुन्छ। पिसाब पोल्ने, छिटो छिटो पिसाब लाग्ने तर थोरै लाग्ने, असह्य पोलाइ हुने आदि जस्तो भइरहँदा पनि पिसाबको सङ्क्रमण साथै मृगौलामा समस्या भएको भन्ने हुन सक्छ। यस्तो अवस्थामा पनि परीक्षणबाटै पत्ता लगाउनु पर्ने हुन्छ। यसैगरी मृगौला फेल नै भइसकेका व्यक्तिहरूमा भने अरू विभिन्न लक्षणहरू देखा पर्छन्, जस्तै शरीरमा रगतको कमी भएर थकाइ लागेको महसुस हुनु, खाना रुचि नभएर वाकवाकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु, शरीरका विभिन्न भागहरू जस्तै पेट, गोडा, छातीमा पानी जम्मा हुनु, छालाहरू चिलाउने, छाला फुस्रो हुने जस्तो लक्षण हुन सक्छ। कतिपय रोगीहरू बेहोसै हुने जस्तो पनि हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने शरीरमा लागेका अन्य रोगहरूले पनि मृगौलामा असर गर्ने हुन्छन्। शरीरमा लाग्ने विभिन्न रोगहरू जस्तै बाथको रोग, मुटु सम्बन्धी रोग, कलेजो सम्बन्धी रोग, फोक्सोमा लाग्ने रोगहरू, मधुमेह, उच्च रक्तचाप यी आदि रोगहरूले पनि मृगौलामा असर गर्न सक्ने हुन्छन्। माथि उल्लेख गरेका विभिन्न लक्षणहरू अरू अरू रोगका लक्षणहरूसँग पनि मिल्ने भएकोले चेक जाँच पछि मात्रै के सम्बन्धी समस्या हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। लक्षण मिलो भन्दैमा मृगौला रोग नै हो भनेर यकिन गर्न सकिँदैन। धेरैजसो अवस्थामा कुनै पनि लक्षण बिना नै मृगौलामा समस्या आउन सक्ने भएकोले बेला बेलामा नियमित स्वास्थ्य परीक्षण भने गराइरहनुपर्छ। यी त भए हाम्रो शरीरले देखाउने लक्षणहरू। अब मृगौला रोग लाग्नबाट बच्ने उपायहरूको बारेमा चर्चा गरौँ। के हुन सक्छन् त यसबाट बच्ने उपायहरू? 24 घण्टामा 2 देखि 3 लिटरसम्म पिसाब लाग्ने गरी पानी पिउने। जस्तै तपाईँले 2 लिटर पानी पिउनुहुन्छ अनि बेसरी काम गर्नुहुन्छ। जुन अवधिमा तपाईँले पिएको पानी पसिनाबाटै जान्छ भने त्यो पानीले तपाईँको शरीरमा केही काम गर्नै पाएन। महत्त्वपूर्ण कुरा भनेको आहार सन्तुलित गर्ने, प्रशस्त झोल पदार्थ पिउने, धेरै खानेकुरा एकैपटक नखाने, मासु, दुध, दही, मैदाको परिकार र गुलियो सकेसम्म कम खाने। मासु नै खानुभयो भने पनि त्यसमा सागपात, फलफुल नछुटाउने, दाल, गेडागुडी, हरियो सागपात, तरकारी, फलफुल प्रशस्त मात्रामा खाने, अर्थात् फाइबरयुक्त खाना खाने। सुत्नुभन्दा 3 घन्टा अगाडि नै खाना खाइसक्ने, राति अबेर गरेर नसुत्ने, समयमा सुत्ने, समयमा उठ्ने, अर्थात् रातमा 7 देखि 8 घन्टासम्म अनिवार्य सुत्ने। दिनमा कम्तीमा 10,000 पाइला हिँड्नै पर्छ। यदि स्वस्थ जीवन हामीलाई जिउनु छ भने कम्तीमा 10,000 पाइला हिँडौँ। अन्त्यमा हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग मृगौलाको रोगी बन्ने या स्वस्थ जीवन जिउने हामी आफ्नै हातमा रहेकोले आफ्नो जीवनशैली परिवर्तन गरेर स्वस्थ व्यक्ति भएर जिउनु नै सबैको लागि राम्रो हो।